नमस्कार, आज मैले लेसन 37 को ग्रामर लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र यो लेसनमा पढ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्यासिभ भर्ब भन्ने एउटा ग्रामर छ। र प्यासिभ भर्ब भन्नु र प्यासिभ फर्म, प्यासिभ भोइस भन्नुको अर्थ एउटै हो। र यसलाई जापानिजमा うけみけい भनिन्छ र नेपालीमा चाहिँ निष्क्रिय क्रिया अथवा निष्क्रिय वाच्य भन्ने गरिन्छ। र यसको अर्थ नेपालीमा के बुझिन्छ भनेदेखि कुनै कामहरू गरिन्छ, भइन्छ, होइन, भनिन्छ भन्ने अर्थमा बुझिन्छ। र यसको पास्टमा हो भने चाहिँ कुनै काम गरियो, भयो, होइन, खाइयो, गरियो भन्ने अर्थमा बुझिन्छ। प्यासिभ भर्ब भन्नाले कुनै कार्य अरू कसैले कसैलाई केही गरेको अर्थात् असर पारेको कुरा जनाउने व्याकरणको रूप हो। अथवा अर्को शब्दमा भन्नुपर्दा जहाँ कार्यको केन्द्रमा व्यक्ति आफै नभई अरूको कार्यले असर परेको हुन्छ भनेदेखि यस्तो बेलामा पनि यो भाषाको प्रयोग गरिन्छ। र अर्को तरिका छ, जस्तै बी व्यक्तिको कार्यले ए व्यक्तिमा अथवा एक व्यक्तिलाई केही असर परेको छ भनेर पनि जनाउने वाक्य पनि हो है। अर्थात् ए व्यक्तिलाई बी व्यक्तिले केही गर्यो अथवा केही गर्नुभयो, केही गरियो भन्ने अवस्थामा पनि यो प्यासिभ भर्बको प्रयोग गर्ने गरिन्छ। र अब हामी प्यासिभ भर्बमा कसरी चेन्ज गर्ने त्यसतर्फ जाउँ। अब फर्स्ट ग्रुप भर्बलाई प्यासिभ भर्बमा चेन्ज गर्दा फर्स्ट ग्रुप दौसीलाई うけみけいमा लैजाँदा दौसीको मासलाई हटाउने र मासभन्दा अगाडिको ई साउन्ड अक्षरलाई आ साउन्डमा लगी रेमास थप्ने है त। यदि मासभन्दा अगाडिको अक्षर ई आएमा वामा लगी रेमास थप्ने, ओके। र ई साउन्ड अक्षरलाई आ साउन्डमा चेन्ज गरी रेमास थप्ने। र अर्को भनेको चाहिँ ई अक्षर आयो भने वा अक्षरमा लगेर रेमास थप्ने है। यसरी चेन्ज गरौँ, जस्तै ईलाई वामा चेन्ज गर्ने ई आयो भने है। अब यसको उदाहरण हेरौँ, जस्तै रे हेरौँ यसमा, जस्तै यहाँ रे छ, खाकी मासलाई प्यासिभ भर्बमा चेन्ज गर्दा पहिला हामीले मासलाई हटाउने अनि मासभन्दा अगाडिको ई साउन्डलाई आ साउन्ड लाँदाखेरि कीको आ साउन्ड भनेको का हुन्छ, जस्तै का आयो लेख्यो अनि रेमास थप्ने है त, जस्तै खाकारेमास हुन्छ। ओके, खाकारेमासको अर्थ के हो त? लेखिन्छ अथवा लेखिनेछ भन्ने अर्थ बुझिन्छ है नेपालीमा। खाकीमासको खाकारेमास हुन्छ है। मास हटाउने अनि मासभन्दा अगाडिको ई साउन्ड अक्षरलाई आ साउन्डमा लाने अनि रेमास थप्ने, जस्तै खाकारेमास हुन्छ है। खाकारेमास भनेको लेखिन्छ भनेर बुझौँ। ओके, र यसै गरी योबिमासको प्यासिभ भर्ब चाहिँ योबारेमास हुन्छ है। मासलाई हटाइदियो होइन, अनि मासभन्दा अगाडिको बी भनेको ई साउन्ड भयो, ई साउन्ड अक्षरलाई आ साउन्डमा लाँदाखेरि बा हुन्छ हो, बा, अनि रेमास थप्ने, यो बारेमास भनेको बोलाइन्छ। ओके, यसै गरी माचिमासको चाहिँ मातारेमास हुन्छ, पर्खिन्छ। ओके, र फुमीमासको चाहिँ फुमारेमास हुन्छ, किनभने मीको आ साउन्ड मा भयो अनि रेमास थप्ने है। फुमारेमास भनेको कुल्चिन्छ भन्ने अर्थ बुझिन्छ। अर्को छ ई मासको युवारेमास हुन्छ, भनिन्छ, भनिनेछ भन्ने अर्थ बुझिन्छ है। ई मासको युवारेमास, मासभन्दा अगाडि के आयो? ई आयो, ई आयो भने वामा चेन्ज गर्ने, वा युवारेमास गर्ने। ल, यसरी हामीले चेन्ज गर्न सकिन्छ। र अर्को हेरौँ, उताइमासको उतावारेमास हुन्छ, गीत गाइन्छ, गीत गाइनेछ भन्ने अर्थ बुझिन्छ। उताइमासको उतावारेमास है। उताइ ई आयो, ईलाई वामा चेन्ज गर्ने अनि रेमास थप्ने। उतावारेमास भनेको गीत गाइन्छ, कसैले अरू कसैले गीत गाइन्छ भन्ने अर्थ बुझिन्छ है। कसैद्वारा गाइनु है, कसैद्वारा गीत गाइनु भन्ने अर्थ बुझिन्छ है। जस्तै लेखिनु, बोलाइनु, पर्खिनु, कुल्चिनु, भनिनु अनि गाइनु है। यसको मेन भर्ब यसरी बुझिन्छ भने यसको मास फर्मले चाहिँ गाइन्छ, भनिन्छ, कुल्चिन्छ, पर्खिन्छ, बोलाइन्छ, लेखिन्छ भनेर चाहिँ बुझिन्छ। र यसको पास्ट पनि हुन्छ। अब यो प्यासिभ भर्बले पास्ट बनाउँदाखेरि मासलाई तपाईँले मासित गर्ने हो। जस्तै खाकी मासको प्यासिभ भर्ब खाकारे मास भयो र यसको पास्ट के भयो त? खाकारे मासिता भनेको लेखियो है, कसैले लेखियो भन्ने अर्थ बुझिन्छ है, कसैद्वारा लेखियो भन्ने अर्थ बुझिन्छ। अर्को योबारे मासको चाहिँ पास्ट के हुन्छ? योबारे मासिता, बोलाइयो भन्ने अर्थ बुझिन्छ। ल अर्को मातारे मासको मातारे मासिता भनेको पर्खियो भन्ने अर्थ बुझिन्छ। र अर्को हेरौँ फुमारे मासको फुमारे मासिता कुल्चिदियो भन्ने अर्थ बुझिन्छ है। अर्को छ युवारे मासको पास्ट युवारे मासिता, उहाँले भन्नुभयो भन्ने अर्थ बुझिन्छ। ल भन्नुभयो यसरी है। उतावारे मासको उतावारे मासिता भनेको गीत गाउनुभयो है, उहाँले गीत गाइयो भन्ने अर्थ बुझिन्छ है, कसैले गीत गाइयो भन्ने अर्थ बुझिन्छ। यसरी हामीले प्यासिभ भर्बमा चेन्ज गर्न सकिन्छ है, खासै गाह्रो छैन। अब हामी सेकेन्ड ग्रुप दौसीलाई उकेमिकेमा लैजाँदा भर्बको मासलाई हटाएर राडे मास थप्ने है। प्यासिभ भर्बलाई चाहिँ निग्रुपमा चेन्ज गर्दा है, निग्रुपमा चेन्ज गर्दा सेकेन्ड ग्रुप भर्बमा चेन्ज गर्दा तपाईँले हरेक भर्बको मासलाई हटाइदिने अनि राडे मास थप्ने है। यो चाहिँ अब खाना केही जस्तै हुन्छ, पहिला हामीले लेसन 27 पढेको खाना केही जस्तै हुन्छ यो चाहिँ फेरि, तर मिनिङ फरक हुन्छ है। जस्तै हेरौँ, मी मासको प्यासिभ भर्ब चाहिँ मिराडे मास हुन्छ है, किनभने मास त हटाएको छ यहाँ अनि राडे मास यहाँ थपेको छ है। मिराडे मास भनेको हेरिन्छ है, हेरिनु भन्ने अर्थ बुझिन्छ। अनि होमी मासको चाहिँ के हुन्छ? होमी राडे मास हुन्छ है। प्रशंसित भइन्छ, प्रशंसित हुनु बुझिन्छ, प्रशंसा हुनु भनेको होमी मास प्रशंसा गर्नु, होमी राडे मास भनेको अरूद्वारा चाहिँ प्रशंसा भइन्छ, प्रशंसा हुन्छ भन्ने अर्थ बुझिन्छ, भइन्छ, प्रशंसित हुनु भन्ने अर्थ बुझिन्छ। यसै गरी अर्को पनि हेरौँ हामी, ओसी मासको ओसिए राडे मास हुन्छ, सिकाइन्छ, सिकाइनु भन्ने अर्थ बुझिन्छ। ओसी मासको ओसिए राडे मास हो, मास हट्यो अनि राडे मास यहाँ थपिन्छ। र यसै गरी नि ग्रुपको पनि हामीले यसरी नै चेन्ज गर्न सकिन्छ। र यसलाई हामीले प्लेन फर्ममा लाँदाखेरि पनि हामीले मजाले चेन्ज गर्न सकिन्छ। अब हामी यो मिराडे मासलाई चाहिँ पास्टमा लाने हो भनेदेखि मिराडे मास्ता हेरियो, होमिराडे मास्ता प्रशंसित भए, प्रशंसित भयो हैन, प्रशंसा हुनुभयो भन्ने अर्थ बुझिन्छ। र ओसिए मासको ओसिए राडे मास, यसको पास्ट के हुन्छ? ओसिए राडे मास्ता हुन्छ, सिकाउनु भयो, सिकाइयो भन्ने अर्थ बुझिन्छ है। अब हामी थर्ड ग्रुप भर्बलाई पनि उकेमिकेमा चेन्ज गर्छौँ। जस्तै थर्ड ग्रुप भर्बमा जम्मा दुईवटा भर्ब हुन्छ, एउटा किमास र एउटा सिमास हो हैन। त्यस कारणले यो थर्ड ग्रुपको चाहिँ खासै गाह्रो छैन, जम्मा दुईवटा भर्ब हुन्छ, एउटा किमास एउटा सिमास। किमासको प्यासिभ भर्बको राडेमास हुन्छ भनेदेखि सिमासको प्यासिभ भर्ब चाहिँ सारीमास हुन्छ है। यसरी तपाईँहरूले प्रयोग गर्नुहोस्। र सिमासको अगाडि के आउँछ? नाउनहरू आउँछ, जस्तै बेङ्क्यो सारीमास हैन, केक्कोन सारीमास हैन, हाक्केन सारीमास इत्यादि चाहिँ भर्बहरू पढिन्छ। यसमा चाहिँ नाउन चाहिँ यसमा अगाडि आउँछ भनेर बुझौँ है। र यो प्यासिभ भर्बलाई चाहिँ प्लेन फर्ममा पनि लान सकिन्छ। जस्तै प्यासिभ भर्बको हरेक मास हटाइदिने अनि रु थप्ने। यहाँ हेरौँ, खाकारे मासको प्लेन फर्म चाहिँ खाकारेहरू हुन्छ, रु थप्ने मात्र हो। र खाकारे मासको नै फेरि के हो ता फर्म खाकारे त हुन्छ। र खाकारे मासको त्यो फर्म के हुन्छ? खाकारेते हुन्छ। त्यो मास हट्यो ते थप्यो, मास हट्यो ता थप्यो, मास हट्यो रु थप्यो है। यसरी हामीले प्लेन फर्म चेन्ज गर्न सकिन्छ। र यसलाई फेरि त्यही मास भनेको अब खाकारे त्यही मास भनेको लेखिँदैछ भन्ने अर्थ बुझिन्छ। ल यसरी चाहिँ प्रायः यसो प्यासिभ भर्ब भनेको प्रायः यसो चाहिँ पोजिटिभ फर्म र पास्ट फर्म र पास्ट कन्टिन्युस टेन्स चाहिँ प्राय प्रयोग गरिन्छ भनेर बुझौँ है। अब नाइ फर्म खासै प्रयोग हुँदैन यसमा चाहिँ, प्राय प्रयोग हुने भनेकै प्रेजेन्ट पोजिटिभ र पास्ट पोजिटिभ मात्र बढी जस्तो प्रयोग गर्ने गरिन्छ अथवा आइएनजी फर्महरू बढी प्रयोग गर्ने गरिन्छ। यसरी तेइमासहरू बढी प्रयोग गर्ने गरिन्छ भनेर बुझौँ है। प्यासिभ भर्बमा चाहिँ प्रायःजसो नि पार्टिकल प्रयोग गर्ने गरिन्छ। जस्तै पर्सन वानमा वा पार्टिकल आउँछ र पर्सन टूमा चाहिँ नि पार्टिकल प्रयोग गरेर अनि भर्ब चाहिँ प्यासिभ हुनुपर्छ है। प्यासिभ भर्बको अगाडि सधैँ नि पार्टिकलले प्रयोग गर्ने गरिन्छ। ओके, जस्तै यहाँ हेर इक्जाम्पल, हामी एक व्यक्ति पर्सन टूको कार्य अर्को व्यक्ति पर्सन वानलाई निर्देशित गरिन्छ र पर्सन वानले यो वाक्य ढाँचा प्रयोग गरेर आफ्नो पक्षबाट बताउन सक्छ र यस अवस्थामा पर्सन वान वाक्यको विषय बन्छ र पर्सन टूलाई चाहिँ नि चिन्ह, नि पार्टिकलको प्रयोग गरिन्छ भनेको नि चिन्ह लगाइन्छ भन्ने कुरा छ र प्यासिभ भर्बको प्रयोग गरिन्छ भन्ने कुरा हो है। त्यसैले प्यासिभ भर्बको अगाडि नि पार्टिकल प्रयोग गरिन्छ भनेर बुझौँ। जस्तै यहाँ हेरौँ उदाहरण, जस्तै यहाँ उदाहरण हेरौँ, सेन्सेई वा वाताशी ओ होमेमासिता, शिक्षकले मलाई प्रशंसा गर्नुभयो। यो चाहिँ एक्टिभ भर्ब भयो है। र एक्टिभ भर्बलाई चाहिँ प्यासिभ भर्बमा चेन्ज गर्दा वाताशी वा सेन्सेई नि होमेरारेमासिता हुन्छ। ओके, म चाहिँ शिक्षकबाट प्रशंसित भएँ भन्नुको अर्थ नै मलाई शिक्षकले प्रशंसा गर्नुभयो भन्ने अर्थ हो क्या। अर्थ उस्तै हुन्छ तर प्यासिभ भर्बमा मात्र चेन्ज गरेको हो भनेर बुझ्ने। र प्यासिभ भर्बमा चेन्ज गर्दा के हुन्छ, वातासी चाहिँ अगाडि आउँछ है, वातासी वा हुन्छ, ओलाई वामा पार्टिकल चेन्ज गर्ने र सेन्से पछाडि जान्छ, जस्तै सेन्से नि हुन्छ, नि पार्टिकल प्रयोग गर्ने। अनि होमेमास्ताले के गर्ने, होमे राडेमास्ता प्यासिभ भर्बमा चेन्ज गर्नु पर्यो। अनि बल्ल तपाईँले यसरी कुराकानीहरू गर्न सकिन्छ है। यसरी हो हामीले प्यासिभ भर्बमा चेन्ज गर्ने तरिका। ओके, ओलाई चाहिँ वामा लाने अनि वालाई चाहिँ निमा चेन्ज गर्ने। ओके, जस्तै वातासी वा सेन्से नि होमे राडेमास्ता है, किनभने होमेमास्ताको प्यासिभ भर्ब के हुन्छ, होमे राडेमास्ता हुन्छ। त्यसैले अनि सेन्से नि, नि यहाँ पार्टिकल प्रयोग गर्ने, नि वातासी वा, वा पार्टिकल प्रयोग गर्ने। ल, अघि मैले भने जस्तो यहाँ पर्सन वानमा वा पार्टिकल हुन्छ र पर्सन टूमा के हुन्छ, नि पार्टिकल अनि प्यासिभ भर्ब भनेकै यहाँ के भयो त, वातासी वा सेन्सेई नि होमे राडेमास्ता है। म चाहिँ सरबाट अथवा सरद्वारा प्रशंसित भएको छु भनेकै मलाई शिक्षकले प्रशंसा गर्नुभयो भन्ने अर्थ बुझौँ। ओके, यसरी नै हामीले प्यासिभ भर्बमा चेन्ज गर्न सकिन्छ। अर्को हेरौँ, हाहा वा वातासी नि खाइमोनो ओ तानोमिमासिता। यो चाहिँ एक्टिभ भर्ब भयो होइन। अब यो एक्टिभ भर्बलाई चाहिँ प्यासिभ भर्बमा चेन्ज गर्दा वातासी वा हाहा नि खाइमोनो ओ तानोमारेमासिता हुन्छ। ल, आमाले मलाई किनमेल गर्नु भन्नुभयो, यो चाहिँ एक्टिभ भोइस, एक्टिभ भर्ब भयो होइन। र यसलाई प्यासिभ भर्ब बनाउँदाखेरि म चाहिँ आमाबाट किनमेल गर्न आग्रह गर्नुभयो भनेकै मलाई चाहिँ आमाले किनमेल गर्न भन्नुभयो भन्ने अर्थ हो क्या है। मलाई चाहिँ आमाले किनमेल गर्न आग्रह गर्नुभयो भन्ने अर्थ बुझिन्छ। यसरी नै हामीले एक्टिभ भर्बबाट प्यासिभ भर्बमा चेन्ज गर्न सकिन्छ। र प्यासिभ भर्बको अगाडि के आउँछ, सधैँ नि पार्टिकल नै जोड्ने गरिन्छ है। यसरी बुझौँ। र अरू पनि तपाईँले यसै गरी प्यासिभ भर्बमा चेन्ज गर्नु होला। र प्यासिभ भर्बमा चेन्ज गर्नुभन्दा अगाडि तपाईँले लेसन 37 को मिनिङहरू पनि याद गरे अझ बेस्ट हुन्छ है। मिनिङहरू पनि आउँदा राम्रो हुन्छ र मिनिङहरू पनि याद भयो भने तपाईँले धेरै भाषाहरू पनि बोल्न सक्षम हुनेछ है। यसरी पनि हामीले बुझौँ। अब अर्को उदाहरण हेरौँ। Something that moves, animals, cars, etc can replace person two in this sentence pattern है। जनावर, गाडी जस्ता चल्ने वस्तुहरू पनि यस वाक्य ढाँचामा पर्सन टूको ठाउँमा प्रयोग गर्न सकिन्छ। जस्तो यहाँ हेरौँ इक्जाम्पल, वातासी वा इनु नि खामारेमासिता है, म कुकुरबाट टोकियो भनेकै मलाई चाहिँ कुकुरले टोकियो भन्ने अर्थ बुझिन्छ है। खामिमास भनेको टोक्नु। ल, खामिमासको चाहिँ प्यासिभ भर्ब के भयो, खामारे मास्ता हुन्छ है। खामारे मास अनि यसको पास्ट के हुन्छ, खामारे मासिता हुन्छ। भनेकै म चाहिँ कुकुरद्वारा टोकियो भनेको मलाई चाहिँ कुकुरले टोकियो भन्ने अर्थ बुझिन्छ है। यस्तो बेलामा हामीले यो पर्सन नि छ नि, पहिला अघि हामीले पर्सन नि राखेको थियो र पर्सन निको सट्टामा एनिमल्स अथवा कुनै कारहरूको नामहरू पनि यहाँ राख्न सकिन्छ भन्ने कुरा बुझिन्छ है। अब यसै गरी अर्को जाउँ हामी। वाताशी वा कुरुमा नि बुचुके राडेमास्ता, म गाडीले ठक्कर खाएँ। यो चाहिँ बुचुके मास, बुचुके मास भनेको ठक्कर खानु। बुचुके मासको चाहिँ प्यासिभ भर्ब के भयो? बुचुके राडेमास हुन्छ। अनि यसको पास्ट के भयो त? बुचुके राडेमास्ता हुन्छ है। त्यसैले वाताशी वा कुरुमा नि बुचुके राडेमास्ता भनेको म चाहिँ कारबाट ठक्कर खाएँ भनेको मलाई चाहिँ गाडीले ठक्कर दियो भन्ने अर्थ बुझिन्छ है। यसरी नै हामीले प्यासिभ भर्बमा प्रयोग गर्न सकिन्छ है। अर्को पनि छ वाताशी वा कुरुमा नि हिकारीमास्ता भनेको म चाहिँ कारले कुचियो है अथवा किचियो, मलाई चाहिँ कारले किचियो भन्ने अर्थ हो है। वाताशी वा कुरुमा नि हिकारीमास्ता भनेको म कारले किचियो भनेको मलाई चाहिँ कारले किचिदियो भन्ने अर्थ बुझिन्छ है। हिकारीमासित भनेको हिकिमास है। यहाँ हिकिमासको चाहिँ प्यासिभ भर्ब के हुन्छ? हिकारेमास हुन्छ। त्यसैले यसको पास्ट के हो त? हिकारेमासिता हुन्छ है। हिकिमासको अर्थ किचिनु पनि हो है। फेरि हिकिमासको अर्थ धेरै बुझिन्छ, तान्नु पनि हरेक कुरा हो, तर हिकिमासको अर्थ किचिनु पनि हो भनेर बुझिन्छ है यसको अर्थहरू। यसरी नै हामीले चाहिँ यो कुनै अब एनिमल्सबाट केही आफूलाई केही असर पार्नु, गाडी साधनहरूबाट केही असर पार्ने बेलामा चाहिँ यो प्यासिभ भर्बको पनि प्रयोग गर्ने गरिन्छ। तपाईँले वाताशिवा प्रयोग नगरिकन डाइरेक्ट यिनीहरू खामारीमास्ता, कुरुमानी बुच्चुके राडीमास्ता, कुरुमानी हिकारीमास्ता डाइरेक्ट पनि तपाईँले भन्न सकिन्छ है। वाताशिवा राख्नुपर्छ भन्ने छैन, जे होस् नि पार्टिकल हुनु पर्यो अनि प्यासिभ भर्बमा चेन्ज गर्नुपर्छ। यति भएपछि तपाईँले डाइरेक्ट कसैद्वारा कसैबाट केही असर परेको खण्डमा, केही गरिदिएको खण्डमा, केही गरेको खण्डमा चाहिँ यो प्यासिभ भर्बको प्रयोग गर्ने गरिन्छ है। यसरी पनि हामीले बुझ्न सकिन्छ। र अर्को तरिका पनि हेरौँ, अर्थ त्यही हो तर अलिक फरक है, नाउन राखेको मात्र छ यसमा। र अर्को तरिका पनि हेरौँ, अलिक फरक छ हेरौँ। पर्सन वानमा वा पार्टिकल भइहाल्यो, पर्सन टूमा नि नै पार्टिकल भइहाल्यो, तर नाउनसँग आयो भने ओ पार्टिकल प्रयोग गरेर प्यासिभ भर्ब पनि प्रयोग गर्न सकिन्छ। प्यासिभ भर्बको अगाडि ओ पार्टिकल पनि प्रयोग हुन्छ, तर पर्सन टूमा चाहिँ नि नै पार्टिकलहरू प्रयोग गर्ने गरिन्छ। जस्तै यहाँ हेरौँ, जब एक व्यक्ति पर्सन टूको कार्य अर्को व्यक्ति पर्सन वानको एक वस्तुमा निर्देशित गरिन्छ र पर्सन वान रिस वा समस्या महसुस गर्दछ, पर्सन वानले आफ्नो भावना व्यक्त गर्न यो प्याटर्न, यो वाक्यको प्रयोग गर्दछ। जस्तै यहाँ हेरौँ, ओतोतोगा वाताशिनो पासोकोन वो कुवासीमास्ता, यो चाहिँ एक्टिभ भर्ब भयो हो। अब यसलाई प्यासिभ भर्बमा चेन्ज गर्दा वाताशी वा ओतोतो नि पासोकोन वो कुवासारेमास्ता गर्ने है। भनेको ओतोतोगा भनेको यहाँ लास्टमा बिचतिर गयो, नि पार्टिकल प्रयोग हुन्छ र वातासिनोको ठाउँमा वातासिवा नै हुन्छ, जसरी भए पनि होइन। अनि पासोकोन भनेको नाउन भयो, अनि ओ पार्टिकलको ओ पार्टिकल हुन्छ र कुवासीमास्ताको प्यासिभ भर्ब के हुन्छ? कुवासारीमास्ता हुन्छ है। कुवासीमासको कुवासारीमास है। त्यस कारण गर्दाखेरि कुवासारीमास्ता भनेको मेरो भाइले मेरो कम्प्युटर बिगारियो अथवा तोड्यो, बिगारिदियो भन्ने अर्थ हो ल। अब माथिको अर्थ हो भने मेरो भाइले चाहिँ मेरो पासकोन बिगारिदियो, उसले बिगारेको छ भन्ने अर्थ बुझिन्छ भने यो चाहिँ मेरो चाहिँ भाइद्वारा है, म चाहिँ भाइद्वारा मेरो पासकोन बिगारिदियो भनेकै मेरो भाइले मेरो कम्प्युटर बिगारिदियो भन्ने अर्थ हो है। मिनिङ एउटै हो तर हामीले प्यासिभमा मात्र प्रयोग गरेको हो भनेर बुझिन्छ है। यसरी पनि हामीले वाक्यहरू बनाउन सकिन्छ। अर्को पनि हेरौँ। वाताशी वा इनु नि ते ओ खामारिमासिता भनेको मेरो चाहिँ यो कुकुरले हात टोकिदियो। ओके, मेरो चाहिँ कुकुरले हात टोकियो। ओके, भनेको म कुकुरले हात टोकियो भनेको मेरो चाहिँ कुकुरले हात टोकियो भन्ने अर्थ बुझिन्छ। यसरी हामीले प्यासिभ भर्बमा प्रयोग गर्न सकिन्छ। र अर्को वाक्य पनि हेरौँ। खारे वा किकाई नि ते ओ हासामारिमासिता। ऊ मेसिनले हात च्यापियो, अर्थात् उसको चाहिँ मेसिनद्वारा हात च्यापियो भन्ने अर्थ हो है। किकाई भनेको मेसिन हो, नि ते भनेको हात भयो, हासामारिमासिता भनेको चाहिँ च्यापिनु क्या, हात च्याप्नु है। हासामारेमास भनेको हासामुको हासामारेमास हुन्छ, यसको पास्ट के हो? हासामारिमासिता। त्यसैले खारे वा किकाई नि ते ओ हासामारिमासिता है, उसको चाहिँ मेसिनद्वारा, मेसिनले हात च्यापियो भन्ने अर्थ बुझिन्छ है। यसरी हामीले विभिन्न वाक्यहरू बनाउन सकिन्छ।
आजको ग्रामर यति नै। बाँकी ग्रामर फेरि अर्को पार्ट 2 भिडियोमा लिएर आउनेछु। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद। मिनासान माता आइमास्यो।